विशेष कार्यक्रम भनेको ज्वालामुखीको 7वटा वडामा नेतृत्व गर्नको लागि, प्रतिनिधित्व गर्नको लागि ज्वालामुखीका नेतृत्व छान्नुपर्नेछ। हामीसँग यहीँ अगाडि होटलको हल छ, त्यो हलमा यहाँहरूले बसेर 7वटै वडाबाट नेतृत्व कसरी गर्ने, अर्को चुनावमा हामीले राष्ट्रिय स्वतन्त्र पार्टीलाई जिताउने मात्रै होइन, यो देशले जित्नको लागि, ज्वालामुखीले जित्नको लागि, ज्वालामुखीको शिक्षा, ज्वालामुखीको स्वास्थ्य, ज्वालामुखीको विकासमा राजनीति नगर्नको लागि हामी पानीमा राजनीति गर्दैछौँ, हामी शिक्षामा राजनीति गर्दैछौँ। हामी आज पनि म तिम्रो बच्चालाई स्कुल पठाइदिन्छु, मलाई जिताएर पठायो भने म तिम्रो गाउँमा पानी ल्याइदिन्छौँ। हामी 21औं शताब्दीमा छौँ। जन्मिएपछि पाउने अधिकार पनि तपाईँहरूले भोट हालेर पठाइदिनु भयो भने म त्यो अधिकार दिन्छु भनेर माग्नुपर्ने अवस्थामा छौँ। हामी 16औं र 18औं शताब्दीतिर होइन, पृथ्वीनारायण शाहको पालातिर होइन, हामी आज एआई भन्छ, यो एकदमै टेक्नोलोजीको चाहिँ सबैभन्दा विकसित समयमा हामी छौँ। हाम्रा छोराहरू, हाम्रा नातिहरूले हामीलाई सिकाउने बेला भइसकेको छ। त्यस कारणले म कृपया ज्वालामुखीवासीलाई र यहाँ उपस्थित आमा बुबा, दाजुभाइ, दिदीबहिनीलाई आफूलाई विश्वास गर्न अनुरोध गर्दछु। रवि लामिछानेको फेस हेरेर अनि वितृष्णा र तपाईँको चाहिँ अर्को पार्टीमा चाहिँ एकदमै वितृष्णाले गर्दाखेरि भोट पाएको, राष्ट्रिय स्वतन्त्र पार्टीले पाएको होइन भन्ने पनि भाष्यहरू निर्माण गरिँदैछ। हो, संसारको इतिहास हेर्ने भने एकजना मान्छेले नै सुरुवात गरेका छन् राजनीतिहरू। त्यस कारणले राष्ट्रिय स्वतन्त्र पार्टीको मुहार बनेर आएको रवि लामिछाने नै हो। तर रवि लामिछाने मलाई लाग्छ यो मङ्सिरभन्दा अगाडि हामी चाहिँ चुनाव प्रचार प्रसारमा हिँड्दा जहाँ रवि लामिछानेको उपस्थिति छ त्यहाँ एकदम घचाघच मान्छे, र जहाँ रवि लामिछानेको उपस्थिति छैन कोही पनि मान्छे नै हुनुहुन्न थियो। तर अहिले राष्ट्रिय स्वतन्त्र पार्टी एउटा संस्था बनिसकेको छ। तपाईँहरू हुनुहुन्छ, तपाईँहरू यसरी नै जन्मे, यसरी नै हामी उपस्थित हुने हो। मलाई त के लाग्छ भने ज्वालामुखीमा 7वटा वडा छ, 7जना मान्छे एउटा एउटा वडामा एक एकजना इमान्दार मान्छे भयो भने ज्वालामुखी बन्छ। त्यसैले सुरुवात गर्ने हो। बिउ रोप्नु पर्यो, यस्तो राम्रो बिउ रोप्नु पर्यो जुन बिउले 3, 4, 5, 6 बाली फलाउनको लागि त्यो बिउ सडेर जानु भएन। त्यो बिउबाट बनेको अर्को घोगाले अर्को वर्ष धेरै बिउहरू जन्माउन सक्छ। त्यस कारणले धेरै मान्छेको हुल आउने बित्तिकै हामीले जित्ने भन्ने होइन, इमान्दारी मान्छेहरू आयो भने जित सुनिश्चित छ र हामीले इमान्दारी भएर काम गर्यौँ भने विकास सुनिश्चित छ। त्यस कारणले म यहाँलाई यो अनुरोध गर्दै आजको चाहिँ ज्वालामुखीमा जतिजना साथीहरूले नेतृत्व गर्न सक्छौँ, जतिजना साथीहरूले इमान्दारिताको साथ नेतृत्व गर्न सक्छौँ, त्यसको लागि अगाडि बढौँ। नेतृत्व आज नै पुरै सम्पूर्ण पूर्णता पाउनुपर्छ भन्ने मलाई लाग्दैन। धेरै राम्रा साथीहरू खोजौँ। आज हुनुहुन्न भने बिस्तारै हामीलाई पर्खेर बस्या पूर्ववक्ताले भन्नुभयो जस्तै हामीले के गर्छ होला, कसो गर्छ भनेर पर्खेर बस्नेहरूलाई पर्खन पनि दिउँ, हतार नगरौँ, केही छैन। हामीलाई 11जना साथीहरू भए पुग्छ। हामीलाई हरेक वडामा 11जना, पालिकामा 11जना भए पुग्छ। अरूले हेर्नुहोस्, विचार गर्नुहोस्, हामीलाई बुझ्नुहोस्, कसको छोरा हो, कसको नाति हो, अहिलेसम्म कति अपराध गरेको छ, कति भ्रष्टाचार गरेको छ, सबै कुरा बुझ्ने, बिस्तारै बिस्तारै भोट हाल्ने। अघिल्लो दिनसम्म आफ्नो मन यो राष्ट्रिय स्वतन्त्र पार्टीमा नल्याए पनि फरक पर्दैन। जब भोट हाल्ने अघिल्लो दिन आउँछ त्यसपछि विचार गर्नुपर्छ। अन्तिम निर्णय त्यही नै हो, तपाईँको नातिको जीवन बनाउनको लागि, तपाईँको छोरा र नातिका लागि तपाईँले भोट हाल्ने हो। यो तपाईँको लगानी हो। मैले स्पष्टसँग यहाँलाई भन्छु, यहाँले गरेको एक भोट भनेको तपाईँको नातिको जीवनलाई राम्रो बनाउने भोट हो। त्यो एउटा ठुलो लगानी हो। त्यस कारणले त्यो लगानी गलत ठाउँमा गयो भने, गलत मान्छेमा गयो भने त्यो लगानीले हामी आफैलाई पश्चाताप हुन्छ। त्यस कारणले त्यो नहुनको लागि आजै आत्तिनु पर्दैन। सबैजनाले बिस्तारै बुझेर धैर्य गरेर ल भाइ तिमी अगाडि बढ, म सहयोग गर्छु भनेर अग्रजहरूले सहयोग गरिदिनु होला। र हुर्कँदै गरेका साना नानी बाबुहरूले राजनीति नगर्नुहोस्, पढ्नुहोस्, आफूलाई अगाडि बढाउनुहोस् र त्यो गर्दै गर्दा दाईहरूले गरेको राजनीतिमा ल दाईहरूलाई सहयोग गर्नुपर्छ भनेर भाइहरूले सिकाइदिनुहोस्, बहिनीहरूले सिकाइदिनुहोस्। हामी तपाईँहरूको लागि इमान्दार भएर काम गर्नेछौँ। यो म प्रतिबद्धता जाहेर गर्दै ज्वालामुखीमा मेरो जन्म स्थानमा आएर मैले प्रतिबद्धता जाहेर गरेको छु। मलाई लाग्छ मैले बितेको समयमा यहाँहरूसँग धेरै प्रचारित नेता नभए पनि धेरै पत्रपत्रिकामा, मिडियामा आउने, बोल्ने, आफ्ना फोटो टाँस्ने नेता नभए पनि मैले ज्वालामुखीको 7वटै वडा र मैले धादिङको 13वटै पालिकामा कोभिडको महामारीमा।
धेरै ठुलो काम गरेको छु। मैले यो आफ्नो काम गरेको बयान यहाँलाई गर्न खोजेको होइन, तर को हो भनेर अलिअलि चिनाउन मात्रै चाहेको। मैले 13वटै पालिकाको सम्बन्धित स्वास्थ्य विज्ञहरूसँग सल्लाह गरेर सहयोग गरेको छु र मैले अहिले पनि फेरि दोहोऱ्याएर भने म सबै पालिकाका यही उपस्थितिले सुनाइदिनु होला। सबै पालिकाका, यो ज्वालामुखीको मात्रै होइन, ज्वालामुखीका सबै वडाका वडा अध्यक्षहरूलाई मेरो अनुरोध छ, मलाई भेट्न आउनुहोस्, मलाई भेट्न बोलाउनुहोस्, समस्याको विषयमा छलफल गरौँ, कहाँ लिएर जानुपर्छ म लिएर जान्छु। मैले लगिनँ भने मेरो बारेमा बोल्नुहोस्, होइन भने मैले गरेन भनेर मसँग चाहिँ तपाईँको मेरो ध्यान आकर्षण गराउन नआउनुहोस्। मलाई सुनाउँदै सुनाउनु भएको छैन, के को ध्यान आकर्षण गराउने? मेरो ध्यान आकर्षित छ तपाईँहरूप्रति, म तपाईँहरूलाई मेरो ध्यान सधैँ तपाईँहरूप्रति छ, तपाईँहरूले मलाई ध्यान आकर्षण गराउनै पर्दैन। त्यस कारणले सिंहदरबार खुला छ। अघि नै हाम्रो पूर्ववक्ताले भन्नुभयो, सिंहदरबारमा हाम्रो पूर्ववक्ता रमेश प्रसाई जस्ता साथीहरूलाई ट्याक्सी चढेर जान पाइँदैन थियो। त्यो मैले मेरो मन्त्री भएको कार्यकालमा उहाँले अहिले ट्याक्सी चढेर, कालो प्लेटको ट्याक्सी चढेर सिंहदरबारभित्र छिर्न पाउने अधिकार सम्पन्न गराएको छु। मैले काठमाडौँको नेपालमा एउटा मात्रै भएको अन्तर्राष्ट्रिय विमानस्थलबाट कामदार भनेर छुट्याएर यहीँबाट अपमानित गरेर विदेश पठाउनु पर्ने अवस्था थियो। आज तपाईँले जानुभयो भने त्यहाँ को भिआइपी हो, को को भिभिआइपी हो, को को चाहिँ कामदार हो चिनिनु पर्दैन। त्यहाँबाट सम्मानजनक तरिकाबाट विदेश जान पाइन्छ। त्यो मैले गरेको हो, मेरो प्रयासले गरेको हो। त्यस कारणले मैले गर्छु, काम गर्छु, तर ध्यानाकर्षण त्यति बेला गराउनु होला जतिपटक तपाईँका कुरा पटक पटक मैले सुन्दिनँ, त्यसपछि गराउनु होला। सुनाउँदै नसुनाई, भन्दै नभनी, भेट्दै नभेटी ध्यानाकर्षणको के ध्यानाकर्षण गराउने, यो अचम्म हो क्या। त्यस कारणले यो राजनीतिबाट हामी अलिक फरक राजनीति गरौँ। मेरो यही अनुरोध गर्दै ज्वालामुखीवासीले दिने यो माया तपाईँको दिइराख्नु भएको छ, म खुसी छु। तपाईँहरूले माया गरेरै म आज सांसद बनेको हो, यसमा म ढुक्क छु। त्यस कारणले भोलिका दिनमा पनि म जस्तै नेताहरू, म जस्तै इमान्दार मान्छेहरू, मैले नै काम गर्न बाँकी नै छ, इमान्दारिता देखाउन बाँकी नै छ। तपाईँहरूले म अहिलेसम्म मेरो प्राइभेट जीवन, मेरो व्यक्तिगत जीवनमा मैले इमान्दारिताको काम गरेँ, तर तपाईँहरूसँग काम गर्न बाँकी नै छ। काम गर्छु, काम गर्ने एउटा वातावरण बनाउन कोसिस गर्नुहोला, झकझक्याउनु होला। यो भन्दै आज भन्दै गरेको नेतृत्वलाई शुभकामना दिँदै, नेतृत्व पूर्णता नपाए पनि नआत्तिनु होला। यहाँ भोलि समाचार आउन सक्छ, चौतारोमा दुई चारजना जम्मा गरेर अनि ठुल्ठुलो कुरा गरेर गयो भनेर। मैले खोजेको यस्तै हो, तपाईँको एक दिन हामी यस्तो बनाउन चाहन्छौँ, यो चौतारोमा पनि बस्न नपरोस्, घरमा बसेर हामीले भोट हाल्ने दिन चाहिँ घरमा आनन्दसँग बसेर चाहिँ तपाईँको दसैँ मनाए जस्तै गरी भोलि त राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टीलाई भोट हाल्ने हो, घन्टीमा आउने मान्छे सबै राम्रा हुन्छन्, चिन्तै गर्नु पर्दैन। के को भेलामा जाने, भेला नै गर्न नपरोस्, चुनावी सभा नै गर्न नपरोस्, तपाईँहरूलाई दुःख नै दिन नपरोस्। किन दुःख दिने तपाईँहरूलाई? सबैले आफ्नो आफ्नो काम गर्न पाइयोस्, विद्यार्थीले पढ्न पाओस्, तपाईँको चाहिँ नेतागिरी गरेर तपाईँको ढुङ्गा हानेर इट्टे राजनीति गर्न नपरोस्, तपाईँको बुक पढ्नेले बुक पढोस्, तपाईँको पढाउनेले पढाओस्, तपाईँ काम गर्नेले काम गरोस्, वडा अध्यक्ष वडामा भेटियोस्, वडा सदस्य वडामा भेटियोस्, तपाईँको हामीहरू आफ्नो ठाउँमा मन्त्रालयमा बस्ने मन्त्रालयमा भेटियोस्, विधायकहरू तपाईँको सदनमा बसेर आफ्ना विषयहरू उठाइरहोस्। त्यो किसिमको राजनीति हामीले गर्नुपर्छ। यति भन्दै यहाँहरूको माया र यहाँहरूको उपस्थितिलाई धन्यवाद दिँदै आफ्नो मन्तव्य टुङ्ग्याउँछु। धन्यवाद। जय गण्डी।